गर्नुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
जो देशमा छोडेर, आफ्नो देश छोडेर विदेश आफ्नो मातृभूमि छोडेर जानुभएको छ, धेरै जस्तो उहाँहरूले बाध्यता कारणले आफ्नो रोजगारीको लागि जानुभएको हो। आफ्नो देश छोडेर कसलाई जान मन लाग्छ? तर उहाँहरूले नेपालको माया गर्नुभएको छ, नेपालको कला संस्कृतिले माया गर्नुभएको छ र उहाँहरूले नेपालको कार्यक्रमहरू विदेशमा कार्यक्रम लिएर, सङ्गीतको कार्यक्रम लिएर गयो भने असाध्यै रुचाएर हेर्नुहुन्छ, उहाँहरूले त्यसलाई अँगाल्नुहुन्छ, हातेमालो गर्नुहुन्छ। त्यस्ता व्यक्तिहरू जसले नेपाल छोडेर जानुभएको छ, उहाँहरूप्रति मलाई साह्रै श्रद्धा छ, सम्मान छ। उहाँहरूले नेपाल पछि फर्केर पनि आएर चाहिँ नेपालको माया गरिदिनुहोस्, नेपालको कला संस्कृतिले माया गरिदिनुहोस्, सङ्गीतलाई, लोकगीतलाई, लोक साहित्यलाई, नेपालको पहिचानलाई चाहिँ उहाँहरूले कहिले नभुलिदिनुहोस् भन्ने म उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु र आह्वान गर्छु।
यहाँलाई पनि धन्यवाद। र जाँदा जाँदा अर्को एउटा गीत पनि।
अब श्रोताहरूको लागि म एउटा बढी मेरो गीत चलेको, बढी बजारमा चलेको, आज होइन केही वर्ष अगाडि, एक दुई दशक अगाडि आयो मोटर गुडेर साइकल सरर भन्ने गीत थियो। त्यो गीत म अलिकति सुनाउँछु। आयो मोटर गुडेर साइकल सरर, फुलबारीको हावाले रिबन फरर। आयो मोटर गुडेर साइकल सरर, फुलबारीको हावाले रिबन फरर। तिमी आयो भनेर मनै हरार, तिमी आयो भनेर मनै हरार, छोडी जाने छौ र कि आँसु बरार, छोडी जाने छौ र कि आँसु बरार। धन्यवाद।
सर, केही।